गुड मर्निङ, नमस्ते साथीहरू। आज भने म यहाँहरूलाई अलिकति पृथक कोर्स लिएर आएको छु। अर्थात् आज शनिबार, हामीले हरेक आइतबारदेखि शुक्रबारसम्म बेसिक कम्प्युटरका विभिन्न युनिटहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आएका छौँ भने आज शनिबार चाहिँ हामीले विशेष गरी कम्प्युटरसँग सम्बन्धित विशेष टिप्सहरू र केही ट्रिक्सहरू यहाँहरूमाझ सेयर गर्दै जानेछौँ। त्यसैले हामी हरेक हप्ताको शनिबार Saturday computer tips and tricks भनेर कम्प्युटरका केही टिप्सहरू र कम्प्युटर सम्बन्धीका केही ट्रिक्सहरू यहाँहरूमाझ सेयर गर्दै जानेछौँ। आशा छ यो हाम्रो कदमले यहाँहरूलाई राहत पुग्नेछ भन्ने। र म ढिला नगरिकन आज यहाँहरूलाई कम्प्युटरमा फेसबुक चलाउँदाखेरि नेपाली टाइपिङ अथवा नेपाली फन्टमा लेखेर स्ट्याटसहरू पोस्ट गर्नका लागि के गर्नु पर्ला भन्ने, अर्थात् युनिकोड प्रयोग कसरी गर्ने फेसबुकमा भन्ने बारेमा म यहाँहरूलाई सेयरिङ गर्न लागिरहेको छु। यहाँहरू समक्ष आज यो टिप्स प्रस्तुत गर्न लागिरहेको छु। सबभन्दा पहिला त हजुरको कम्प्युटरमा अथवा मोबाइलमा इन्टरनेट कनेक्ट हुनु पर्यो। त्यस पछाडि हजुरले यो गुगल क्रोम भन्ने अथवा कुनै पनि इन्टरनेट ब्राउजर खोल्नुपर्छ जहाँ तपाईँले फेसबुक चलाउनुहुन्छ। अब खोलिसकेपछि यहाँले फेसबुकमा नेपालीमा स्ट्याटसहरू पोस्ट गर्नुपर्ने हुन सक्दछ। त्यसको लागि के गर्ने भने म ढिला नगरिकन यहाँहरूलाई सरासर प्रोसेस बताउन लागिरहेको छु। सबभन्दा पहिला हामीले यो न्यू ट्याबमा क्लिक गरेर अहिले हामीले यो ट्याबमा फेसबुक खोलेका छौँ, यो ट्याबमा हामीले युट्युब खोलेका छौँ र हामीले अहिले नयाँ ट्याब क्लिक गरेर चाहिँ नयाँ ट्याब खोल्यौँ र यसमा हामीले google.com type गरेर इन्टर गरौँ। त्यस पछाडि यहाँ तपाईँले प्रीति फन्टमा या कान्तिपुर केमा लेख्नुहुन्छ, Priti to UNICOD, Priti to Unicode भनेर चाहिँ टाइप गर्नुहोस्। इन्टर गरिदिएँ मैले। त्यस पछाडि यहाँ तपाईँले थुप्रै कन्भर्टर देख्न सक्नुहुन्छ, जुनसुकै प्रयोग गर्नुभए पनि हुन्छ। प्रीति फन्टमा टाइप गरिसकेपछि युनिकोडमा टाइप गर्ने। मैले चाहिँ विशेष गरी यो kesaroj.com.np Unicode भन्ने प्रयोग गर्छु, सजिलो भन्ने यहाँ नेपालीमा देखिएको छ, यसमा क्लिक गरेँ। र यो माथिल्लो बक्स नम्बर 1 मा तपाईँले प्रीति फन्ट टाइप गर्नुपर्ने हुन्छ र बक्स नम्बर 2 मा युनिकोड कन्भर्ट गर्नुहोस् भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ र बक्स नम्बर 3 मा चाहिँ युनिकोड प्राप्त हुन्छ। अब म प्रयोगै गरेर देखाउन चाहन्छु यहाँहरूलाई। यहाँ क्लिक गरौँ। मैले यहाँ नेपालीमा लेखेँ यस इमेज कम्प्युटर यो युट्युब च्यानलले हरेक शनिबार कम्प्युटर सम्बन्धी केही महत्त्वपूर्ण टिप्स। मैले लेखिसकेँ। अब यो लेखिसकेपछि केही गर्नु पर्दैन। यो 2 नम्बरको युनिकोड कन्भर्ट गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ तपाईँले युनिकोडमा देख्नुहुन्छ, यो युनिकोडलाई चाहिँ तपाईँले सेलेक्ट गरेर राइट क्लिक गरेर कपी गर्नुहोस्। त्यस पछाडि फेसबुक अथवा कुनै पनि वेबसाइट, कुनै पनि युट्युब मा गएर तपाईँले कहाँ पोस्ट गर्न चाहनुहुन्छ कर्सर राख्नुहोस् अनि राइट क्लिक गरेर पोस्ट गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस्। राइट क्लिक गरेर पेस्टमा क्लिक गरिदिइसकेपछि यहाँनिर तपाईँले यसलाई देख्नुहुन्छ। अब सेयर गर्न सक्नुहुन्छ। यसलाई सेयर गरिसक्नु भएपछि चाहिँ तपाईँले आफ्नो फेसबुकमा यसरी पोस्ट हुन्छ। र हस्त साथीहरू, यहाँहरूलाई मैले आज फेसबुकमा अथवा कुनै पनि वेबसाइटमा नेपाली टाइपिङ गरेर नेपालीमा कसरी पोस्ट गर्ने भन्ने तरिका सिकाएँ र यहाँहरूले त्यसरी नै च्याटमा पनि ती कुराहरूलाई पेस्ट पनि गर्न सक्नुहुन्छ। आज मैले यहाँहरूलाई सानो टिप्स दिएको छु र अर्को हप्ता यसै समय शनिबार Saturday computer tips and tricks लिएर यहाँहरूमा आज पुनः उपस्थित हुनेछु। अहिलेलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद।